कार्तिकको दान चाहिँ यस्तो दिनु अरे भन्छ।
गुरु शुक्र शनि राहु केतु नौ।
त्यो गुवाको लाउनु जस्तो त्यो मन पर्दैन, फेरि साह्रो पिरो थिएन क्या। गाइज अस्ति राति एडिटिङ गर्दै गर्दा तपाईँहरूलाई त्यो ब्लग मैले अस्ति हालिदिएको छु है, त्यो ब्लग हेर्नु भएको थियो होला। राति 12 बजीतिर एडिटिङ गर्दै थिएँ कि आमामामा
गाइस 12 बजेछ, जोगी आयो
फुकेको दैलोको छेउ फुक्दा कस्तो हुन्छ। फेरि मेरो दैलो यहीँ
रहेछ।
हो, सुतेको यहीँ पलङमा यहीँ फुकेको मोबाइल मारौँ कि एडिटिङ गरौँ गएको, हतार हतार गुड नाइट भनेर चाहिँ मैले राखेको त्यो दिन हो है। अन्त आज चाहिँ आउँदैछ कार्तिकको दान चाहिँ यस्तो दिनु अरे भन्छ है। हामीलाई त्यस्तो आइडिया थिएन, पहिलाको मान्छेहरूले दिन्छ है। यी काँटी, पहेँलो है, प्याज, आलु, लम्बेडा, चामल, तेल है, नुन है। खास त अब कालो दाल अरे, अब अहिले कालो दाल त छैन घरमा है, त्यसले गर्दा अब कालो दाल चाहिँ हाल्नु सकिनँ। जानेको र घरमा भएको जे जे छ अलिअलि त्यही मिलाएर अब योपालि कार्तिकको दान गर्दैछु है। अब कोही कस्तो हुन्छ तपाईँले कमेन्ट गरिदिनुहोस्, के के हाल्नुपर्छ केही मलाई त थाहा छैन है। हामीले अरू बेला त दिन्थ्यौँ हामीले है, चामल र चामलमा अलिकति भेटी पैसा चढाएर दिन्थ्यौँ। तर अब कार्तिक दान चाहिँ दिदीले पनि भन्नुभयो यसरी दिनुपर्छ अरे भनेर, दिदीलाई पनि अब थाहा छैन त्यति भनेर चाहिँ दिदीले पनि यस्तै गर्दैछ हो। ए हामी पनि त्यही गरिरहेको छु गाइस, के हो जान्दिनँ है। फलामकुर एउटा दिनुपर्छ अरे, कतिले लुगाहरू पनि भन्दै थियो, कालो लुगाहरू र उयो अहिले भेटी पैसा चाहिँ ल्याउँदैछ, कतै हाम्रो आउँदो जेनेरेसनले पनि गर्छ कि भनेर एउटा सानो गरिदिएको है। तर 100मा 80% चाहिँ लाग्दैन हाम्रो आउँदो जेनेरेसनले गर्छ भनेर चाहिँ। त्यही गर्दा अब हामीले चाहिँ गरिराख्नु, हामी विन्जल चाहिँ गरेको मात्रै हो है। तपाईँहरूलाई के कसो लाग्छ अब त्यो चाहिँ म भन्नु सक्दिनँ, तपाईँले पनि यसमा बताइदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। अब नेक्स्ट पालिदेखि हामी कन्टिन्यू गर्छु। अब आमाहरूको पालिमा त गरेको बिचरा है, देख्नु पनि देखेको, तर के के दिन्थ्यो त्यस्तो याद त छैन। अन्त हामीले यति चाहिँ गरिरहेको छु। अब तपाईँहरू के हो कमेन्ट चाहिँ गरिदिनुहोस् है ल गाइस, नभए फेरि खै त हुन्छ है गाइस, खै त कमेन्ट, खै त कमेन्ट है, लाइक सब्सक्राइब खै त। यस्तै छ गाइस, हाम्रो दस्तुरहरू हराएर बिलाएर गइसकिसक्यो, खै के हो है। कतिले पुरै कोसिस गर्दैछ है, त्यसलाई फलो गर्दैन, सबै आउँछ समय, तर आफ्नो चाहिँ नछोड भनेको गाइस, आफ्नो चाहिँ नछोड, त्यो आफ्नो भन्ने हो नि त। त्यही कारण कोही कोही बेला म नेपाली टोपी यस्तो पनि लगाइहाल्छु, गर्नु पऱ्यो नि त, बिर्सिन्छ नि नभए। नेपाली टोपी नि कस्तो हुन्छ, कता हो, यता त्यो उयो धर्का हो कि यता हो कि, धर्का कसरी हो कि भाँडा जस्तो लाउने भन्छ नि, हो त्यस्तो हुन्छ भोलि पर्सि क्या गाइस। त्यसले गर्दा सिक्नुपर्छ, लाउनुपर्छ, गर्नुपर्छ है गाइस। ल तपाईँहरूको छोराछोरी छ भने भाइ बहिनी अब सानै सानो सिकाउनुपर्छ गाइस है। ल ए आयो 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 पैसा, काँटी त्यसरी राख्नु हुँदैन दा हो, काँटीले पैसा चेप्यो, काँटी अलग हो भनेको। यो पैसामा उयसमा राख्नुपर्छ, पैसा चामलमा अरे, बिचमा थाहा छैन।
चामलमा होइन हौ, यसै गर्नु नि भएको त।
गान्धी गान्धी यो ठुलो गान्धी, यो नयाँ लु पहाडबाटै आउँछ है, अब पहाडको जान्ने पनि हुन्छ र उहाँहरूको लागि बिचरा टाढोबाट पनि आएको हुन्छ है। त्यही कारण आज यी भेटी पैसा रेडी गराएको छ हामीले, तर कहिले आउनुहुन्छ त्यो थाहा छैन। अस्ति फुकेको चाहिँ मैले हालिदिएको थिएँ तपाईँहरूलाई है, त्यो हेर्नु सक्नुहुन्छ। र आज भेटी दिँदै गरेको पनि देखाउनु पाएँ तपाईँहरूलाई है। ल गाइस यति चाहिँ अब लामो भयो होला, के हो कसो सिकाइदिनुहोस्, म केही जान्दिनँ है। जति घरमा सामग्री थियो जति पनि भन्दा नि अब जे जे चाहिने छ त्यति हालिदिएको छु हो। ल ल गाइस भेट्दै गरौँ, आउँदैछ ब्लग है यो पनि। ल
यहाँ दैलोबाट छिर्छ क्या त नानाले नाङ्गोमा बनाउनु।
ठिक छ, अलिकति राख न देख्नेपट्टि, कता गएको
जय पादकारी भानु शशि भव बुधस्य गुरु शुक्र शनि राहु केतु नवग्रहादि शान्त सोहन्तु।
छोडो यसो अगाडि
साढे साती दशा नवग्रहादि शान्त सोहन्तु।
मेरो एउटा सेतो कुकुर हराएको छ कि, त्यो के मैले पाउँछु?
हजुर
सेतो सानो खालको कुकुर छ हौ।
सकिहालोस् न।
अहिले हेरौँला ल।
हुन्छ, पाउँछु कि पाउँदिनँ कि?
राम्रै छ।
योपालि कार्तिकको दान हो, कस्तो भयो हामी जान्दिनँ, यस्तै छ।
ठिक छ हजुर, ठिक छ,
दस्तुर मात्रै हो है।
यस्तै हो, यस्तै हो।
के हो त्यसरी हाल्नु अप्ठ्यारो हुन्छ, गिलासमा सजिलो हुन्छ भने नि घोप्टिन्छ भनेको नि।
हाल्छ नि पर हेर्दा बानी छ,
बानी छ, बानी छ।
देख्यो।
बाटोतिर त सेतो कुकुर देख्नु भएन हिजो, अलग्गै हिँडेको।
अँ देखिनँ, एकै खेप चुस्सो ढिल्नु ल।
एकै खेप हुन्छ।
हजुर,
हाम्रो चाहिँ अस्ति दिन भनौँ भनेको कुकुर, मेरो सिजर है, कुकुर थियो सानोबाटै सेतोबाटै, त्यो हराएको छ। र तपाईँलाई अब एकदम मैले अस्ति फेसबुकमा पनि सबैलाई जानकारी होस् भनेर हालिदिएको छु है। तपाईँले कहीँ पनि पाउनुभयो या केही गर्नुभयो भने मैले फोन नम्बर, कन्ट्याक्ट नम्बर हालिदिएको छु र दाइलाई पनि देखाउनु हुँदैछ।
के भनेर बोलाउनुहुन्छ त्यसलाई?
सिजर
ए, हराएको भए पनि यो भेटिन्छ बाबा, भेट्छु, भेटिन्छ, ल भेटिन्छ, तर अलि ढिलै ढिलो गरेर भेटिन्छ।
भेट्छु मैले, खुसी लाग्यो। हजुर ढिलो भेटिन्छ
एकचोटि कुललाई आराधना गर्नुहोस् तपाईँको, कुल देवतालाई है।
कुल हजुर भेटिन्छ, ढिलो भेटिन्छ।
ल, अरू केही अलि ढिलै हुन्छ, भेटिन्छ।
त्यो सन्चै छ है। त्यो कस्तो सुर्ता लागिरहेको छ, त्यो बुढै भएको छ कि बिस्तारै हिँड्ने भएको छ, सेतो छ।
ए लु बस्नु।
हुन्छ, धन्यवाद बाबा,
ल उसको मनको शान्ति पनि हेरायो उसले, पाउँछ अरे।
भेटौँ भनेर लागिरहेको छ।
खै अब आफ्नो आस्था हो के हो कसो थाहा छैन है, भेट्छ भेट्दैन विश्वास हो।
होइन विश्वास गर्छु।
तर अब भेट्यो भने त राम्रै हो बिचरा है। अब जे भने हराएको चाहिँ अब दुःखै लाग्छ, किनभने के भयो कसो भयो भन्ने हुन्छ है।
ए नानाले दिनुभएको छैन?
र अब पायो भने त आफ्नो छेउमा जे भए पनि है। अस्ति जेरी पनि हामी त्यस्तै भएर बितेको, जेरीको चाहिँ म ब्लकै हाल्नु सकिनँ, एकदमै डरलाग्दो घटना भएर भयो नि त, कुकुरले टोकेको है, तपाईँलाई भन्नु भयो नि। तर त्यो भिडियो चाहिँ मैले हाल्नु सकिनँ, एकदमै बिचराको घाँटीमै टोकिदिएको थियो त्यसले गर्दा। अन्त हाम्रो सिजर पनि अब त्यो हराएको कारणले गर्दा चाहिँ त्यस्तो भइरहेको छ है। र तपाईँलाई यति भन्दै आज फेरि के हुन्छ कसो हुन्छ देखाउँदै जान्छ है गाइस। ल फेरि हेर्दै गर्नुहोस् है, हाम्रो ब्लग यस्तै हुन्छ, के गर्नु है। लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् भन्दै आशा राख्दै तपाईँहरूलाई खै त भन्दै ल गाइस। ए गाइस मेरो चाहिँ ठ्याक्टुकै कामको लागि चाहिँ इन्ची टेपदेखि लिएर यहाँनिर यी आमामाम के के छ यहाँ, हात हटौडा, पेन्चिस, कटर हो, आमाम काँटी, यी काँटीको त भेराइटिज छ यहाँ। यी लु लु काँटीको त हेर्नुहुन्छ, ठुलो साइज सानो साइज हो, यी टेपहरू डल्लै छ। यो चाहिँ मेरो सानोतिनो काम गर्नुको लागि सानोतिनो काम क्या गाइस। लु यो राखिदेऊ कि खाना आए आलुदम अचार। आज चाहिँ गाइस हेर्नुहोस् है, सुक्टी हो नि।
अस्ति अँ अनि त्यसलाई छडा दियो हो, अन्त उसलाई चाटो दिइहाल्यो अस्ति।
छ मेरो हामी त्यति
ए काँसको थाल, काँसको गिलास,
घर लगाएँ ऊ नानीलाई ऊ
के सर के भन्छ भन्छ। ए गाइस हो, अर्ग्यानिक थालमा खाएको है गाइस, अर्ग्यानिक थालमा
चाप्लुङ भन्छ,
अँ
च्याप्दुङ अरे। ए गाइस
च्याप्लुङ
चाप्लुङ
आज चाहिँ यहाँ
यिनीहरूको राईहरूको चाहिँ यो अब इम्पोर्टेन्ट
आज चाहिँ दाल छैन, सुक्टी हो। यो सुक्टीसँग चाहिँ ए
मैले त अन्डाको झोल बनाउनु न नि,
दाल त फ्याँकिदिए,
अब चाहिँ यो बाइट हुन्छ, यो बाइट। ल गाइस
साह्रो बस्दो रहेछ
ए टोपी त फेरि के हो उयसको जस्तो, त्यो गुवाको लाउने जस्तो त्यसो टोपी त, टोपी मेरो नि।
के
लु अब चाहिँ एक हिर्काइदिएको गाइस, एक खै
ऊ अब अक्षताले हान्दो रहेछ अहिले चाहिँ ऊ
दामी
छाता पनि भेलभेटको
सुक्टी पनि दामी हुन्छ नि गाइस है। आलु चाख्नु त आलु छैन,
सुक्टीमा डल्ले हालेको त दामी हुन्छ नि, पिरो सुक्टी त पिरो पिरो पनि पिरो हुन्छ।
हरिहालेको
आलुदम आलुदम आलुदम।
म पनि आलुदमै हो।
अब सबै आलुदम। अब सुक्टी चाख्नु, सुक्टी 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 एउटा।
झन् त्यस्तो नभन न हौ। छ्या,
मलाई कुनै चम्चीले खाएको जस्तो लाग्दैन हौ।
सधैँ टाइम भएन, कोही कोही बेला खानु पऱ्यो नि त, अर्ग्यानिक भएर कोही कोही बेला चम्ची पनि खानु पऱ्यो नि।
हो अर्ग्यान हो, पलाउहरू के केहरू खान्छ चम्चीले। ऊ चरो भित्र हाल्दो रहेछ।
यिनीहरूको दैलोको ठेलामा उस काटेन कुखुरा, नभए त कुखुरा काट्छ नि है राईको चुलाको ढुङ्गाहरू चुलाउँदा।
हो।
टाउको हेर नि, टाउकोमा
जाडोमा कुखुरा काट्छ।
यहाँ दुईजना चाहिँ टिभी गर्दा हल्ला गर्दैछ हो गाइस। म चाहिँ डङ्की ढङ्गको अचार पो राखिनँ।
यो सुनहरू पनि खै नक्कली हो कि असली कसली? असल त नेपालको देखेर
अचार
ब्रिटिस आर्मीहरू हो भने त असली हो है।
देखेर यो त बस्तीको चाहिँ असली होला।
ल गाइस अहिले भेट्नु है।
ब्रिटिसहरूले पनि असली नै लाउँछ।
उयो सालबाट हिँडेछ।
खाँदै हेर्दै बस्दै हो टिभी घरको घरमै छु। आज निस्केको छु अब एक दुई दिनमा चाहिँ फेरि बाहिर जाँदैछु, फेरि बाहिर ब्लग आउँछ दामी। ल गाइस, ए त्यो गाइस खाँदा खाँदा बत्ती गयो, फेरि बत्ती आएन। ए कस्तो भएछ अचार र सुक्टी भन त? मैले उयो काट छिलेको आलु ला, त्यही कारण त उयो प्रेसर ममारे दामी अचार चाहिँ हेब्बी पिरो बनाएछ आज चाहिँ खुसी लाग्यो।
आँसु चुयो।
अस्ति मोमोमा यस्तो थिएन नि त, उसको चाहिँ त्यो मन पर्दैन, फेरि साह्रो पिरो थिएन क्या, ठिकैको तर यस्तो हुन्छ गाइस हो। फेरि हातले त्यो हात कस्तो पोल्छ, हेब्बी पोल्छ पिरोले क्या, भात मिलेर खान्थेँ।
अरे
त्यही कारण मैले जानी जानी आज चम्चीले खाएको गाइस, पुरा हुन्छ नि त पिरो हो। त्यस्तो चाहिँ ऊ बत्ती गएर अब चाहिँ अहिले सिना भेट्नु चाहिँ खाइसकेर ल खाइसकेको थिएँ, चिल्लो बनाएको।
मैले खान्छ भनेर ल्याएको होला नि भन्दै
ए अन्डा पनि ल्याइदिएछ नानाहरूले फेरि।
आधी बनाइदियो।
अब अन्डा आधी चाख्छु, मेरो बेस्ट हो नि अन्डा पनि बेस्ट, सबै बेस्ट, तर अन्डा बेसी खाँदिनँ। ए पिरो बेसी भएर सलक्कै भयो, सलक्कै।
त्यो गिर्ती खायो के गरेको?
अन्डा चाख्दैछु, अन्डा अब खान्छु।
अब भात हालेर पाउँछ, भात दिउँ।
अह बी भात त भयो, अलि
अनि गिर्ती खायो तर यो चाहिँ हँ?
अन्डा मात्रै टिपेर ल्याउनुपर्छ नि, त्यो त वेस्ट।
खान्छु। ल गाइस यहाँ भात खाइसकेर चाहिँ यस्तो कन्डिसन हुन्छ। अब मजाले मोबाइल हेर्दै हो म यहाँ मजाले हो गाइस, एकछिन नै गाइस यस्तो छ। अब हाम्रो त पारा पारा पारा। ए गाइस मजाले खानासाना खायो, टिभी हेर्ने हो, आराम गर्ने हो। ल फेरि आउँदैछु तपाईँहरूलाई नेक्स्ट ब्लगमा, कस्तो के लाग्छ यो भिडियो फेरि हेरिदिनु भन्दै एकदम तपाईँहरूलाई शुभरात्रि, धेरै धेरै धन्यवाद छ।